भगवान परमपिता शिव परमात्मा उत्पत्ति हुने भयो।
हजुर।
त्यो शिव परमात्माले के के गर्छ अब दसैँसम्म हैन, पार्वती माता हो, शिव पिता हो, त्यसो हुनाले उनीहरूको खेलौना हो यो।
हजुर।
यो घण्टाकर्ण भनेको उनीहरूले नै बनाएको, उनीहरूले नै सिझाउने।
हजुर। यो गुठी मङ्गल बनाउनुको मूल उद्देश्य चाहिँ के हो? यसको बारेमा अलिकति ज्ञान बताइदिनुहोस् न।
ए यो मूल गुठो होइन, यो गणेश कहाँ थापना भएको छ त्यहाँबाट एउटा त्यो गठमोहल बनाएर यस्तो जलाउन ल्याउँछ।
हजुर। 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 यो अरू समुदायमा नमनाएर एउटा नेवारी समुदायमा मात्र बनाइने गरिन्छ, यसको मूल उद्देश्य चाहिँ के हो?
यो मूलदेखि यो आजदेखि भगवान परमपिता शिव परमात्मा उत्पत्ति हुने भयो।
हजुर। हजुर।
त्यो शिव परमात्माले के के गर्छ अब दसैँसम्म होइन, पार्वती माता हो, शिव पिता हो, त्यसो हुनाले उनीहरूको खेलौना हो यो।
हजुर।
यो घण्टाकर्ण भनेको उनीहरूले नै बनाएको, उनीहरूले नै सिझाउने त्यस्तो छ।
हजुर। हजुर।
अब यो आजदेखि घण्टाकर्ण, महिषासुर, पङ्खासुर, रक्तवीर त्यस्तो चाहिँ खण्डन गर्छ।
हजुर। हजुर।
त्यस्तो
लगभग आजबाट सुरु भयो होइन?
आजबाट सुरु भयो,
यो अहिले कहिले अन्त्येष्टि हुन्छ त यसको चाहिँ?
अब दसैँसम्म हुन्छ।
हजुर, पुरै लगभग 1-2 महिनै भनौँ।
दसैँ नवमीसम्म।
हजुर।